के अरे फरक भाषा हुनु बित्तिकै त्यो फरक जाति नै हुनुपर्छ भन्ने कुराको त्यस्तो पुष्टि कहीँ पनि छैन। र डकुमेन्टमा धर्मको आधारमा कहिले भनेको छ? कहिले भनेको छ? कहीँ कोही हाम्रो डकुमेन्टमा संस्था हो, संस्थाको जिम्मेदार पदाधिकारीले धर्मको आधारमा राज्य मागो भन्दा नि भन्दैन र त्यो हुँदा नि होइन। त्यो भनेको वल्लो किराँत, माझ किराँत, पल्लो किराँत पछि भन्यो, त्योभन्दा अगाडिको कालखण्डमा त्यो समग्र किराँत भूमि थियो। त्यो भएर ऐतिहासिक भूगोल भन्यो, इतिहास, संस्कृति, सभ्यता भन्यो। एउटै शब्दावलीले त्यो एउटा बहस भइरहेछ, राई जाति हो कि होइन भन्ने कुराले मात्रै त्यो सूचीकरणको एउटा आन्दोलन भइरहेको अवस्था छ। र हामीले जति बेला किराँत राई आयोका संस्थागत रूपले आयो, त्योभन्दा अगाडि त संस्थाहरू भन्ने नै थिएन। पञ्चायतकालमा यसरी खोल्न पनि दिन्न थियो, कुनै संस्था औपचारिक रूपमा समाजमा उसको अस्तित्वमा थिएन। व्यक्ति हिसाबले आफूले आफूलाई के मन लाग्छ त्यो भन्दै आयो। धेरैले अधिकांशले राई भन्ने, कसैले जिमी भन्ने होला, कसैले चाहिँ रोदुङ भने होला, कसैले के भने, आफ्नो आफ्नो हिसाबले भयो। तर जातिगत हिसाबले 2058को जनगणना के अरे ऐन आयो, नेपाल सरकारको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन आयो। ऐनमा चाहिँ लिपिबद्ध भएर किराँत राई जातिलाई चाहिँ राष्ट्रिय एउटा सरकारी मान्यता प्राप्त दस्तावेजमा त्यो त्यसरी भएर आएको। त्योभन्दा अगाडि नै 2053-54मा सन्तबहादुर, प्रोफेसर सन्तबहादुरको गुरुङको संयोजकत्वमा एउटा अनुसन्धान टोली बनाएको छ। त्यसको दस्तावेजमा पनि त्यति बेला 61, अहिले 59 छ, त्यति बेला 61वटा जातिहरूको सूचीकृत भएको उसले पेश गरेको थियो। त्यो 61मा चाहिँ 58कोमा आउँदाखेरि चाहिँ मनाङ्गे भन्ने हटाइदिएको छ। मनाङ्गे भन्ने त्यति बेला 61मा आएको थियो, छुट्टै जाति होइन भन्ने हिसाबले आयो र 60वटा भयो होइन। अनि त्यसपछि चाहिँ नि चिन्तन, तिनटान र थिन्टान भन्ने यो जे होस् तिनटा चाहिँ यो तिन गाउँले थकालीको तिनटा गाउँको छुट्टै छुट्टै सूचीकृत थियो, त्यो चाहिँ तिन गाउँले थकाली एउटै हो भन्ने पछि परिभाषित गरेपछि त्यो चाहिँ तिन गाउँले थकाली भयो होइन। त्यसरी गरेपछि त्यो तिनटालाई एउटा बनाएपछि दुईटा फेरि घट्यो भने चाहिँ 58वटा आयो। 58मा याखा त्यति फेरि अगाडि थिएन, याखालाई फेरि 1 प्लस गरेर 59 यसरी भएको हो क्या। 59को यो चाहिँ 58को हाम्रो चाहिँ ऐन आउँदाखेरि सूचीकरण त्यसरी परिमार्जन भएर आयो। त्यसपछि चाहिँ एक ढङ्गले सूचीकरणको विषय चाहिँ नि अब औपचारिक हिसाबले राई भन्ने सरकारी दस्तावेज पनि भयो भने हाम्रो नागरिकता सर्टिफिकेट, पासपोर्ट, जनबोलीदेखि लिएर लामो इतिहासमा हामी किराँत राईहरू जातिको रूपमा स्थापित छौँ, त्यो कुरा कसैले काट्न सक्दैन। यता सरकारी डकुमेन्टको हिसाबले, नागरिकताको हिसाबले यस्तो छ भने हामीले अनुसरण गरेको, आत्मसात गरेको, स्वीकार गरेको कुरा पनि राई एउटा नेपालको प्राचीन आदिवासी जनजाति हो भन्ने कुरा सबैले स्वीकार गरेर लिएको कुरा। त्यो भएरै हाम्रा सबै पिता पुर्खाहरूको पुरानो डकुमेन्टमा होइन, पहिला यो लम्बरकै पालामा जाने हो भने त अब त्यो जातै लेख्ने चलन हुन्न थियो त्यति बेला, नाम मात्रै एक शब्दको हुन्थ्यो त्यति बेला होइन, जातै जोडिन्न थियो। जात व्यवस्था त पछि अब चाहिँ विशेष गरेर मल्लकालमा आएर त्यसलाई अलिक जयस्थिति मल्लपछि त्यसलाई व्यवस्थित गर्दै आइयो होइन। त्यो जात व्यवस्थालाई हिन्दूकृत गर्ने काम त्यसपछि फेरि झन् कडा ढङ्गले भयो। पछि चाहिँ पृथ्वीनारायण शाह आइसकेपछि झन् पुरै त्यसलाई कमान्ड नै गरियो संवैधानिक हिसाबले, कानुन बनाएर झन् कोर्रा लाउने काम चाहिँ मुलुकी ऐन जङ्गबहादुरले ल्यायो होइन। त्यो हिसाबले चाहिँ नि यो जात व्यवस्थाहरूलाई यसरी बढीभन्दा बढी गर्दै ल्याएको, नत्र भने पहिला यो जात त्यो जात भन्ने पनि हुन्न थियो क्या। त पछि जसरी आयो, आउने क्रममा मानवशास्त्रीय हिसाबले हेर्दा पनि हामी मानव जाति कबिला कालमा एउटा आदिवासी घुमन्ते फिरन्ते जङ्गलमा हिँड्ने, पछि कृषियुगको समाज आयो, त्यसपछि कृषियुग आइसकेपछि व्यवस्थित समाजको विकास भयो, उसले आफ्नो सभ्यता संस्कृतिको विकासक्रम गर्यो, त्यसपछि समाजको विकासक्रम हुँदै राजनीतिक विचारधाराहरू, सम्पत्तिको कुराहरू आयो, त्यसपछि त्यसलाई कन्ट्रोल गर्नु, अपराधलाई नियन्त्रण गर्न राज्य संयन्त्र आयो, त्यो राज्यको गठनहरू हुन थाल्यो, प्रशासनिक कुराहरू, पुलिसको कुरा धेरै पछि गठन भएको कुराहरू हो क्या यिनीहरू समाजमा। तर यसैलाई लिएर अहिले यो जात हो वा होइन भन्ने चिजमा चाहिँ बढी अडान जुन सूचीकरणको आन्दोलनमा लाग्ने साथीहरूले लिनुभएको छ, यसको पछाडि यति धेरै लाग्नुपर्ने मैले जरुरी देख्दिनँ होइन, हामी सबैले देख्दैनौँ। तर पहिचानको जुन पछि उहाँहरूले सो पहिचानको कुराहरू लिएर आएपछि पहिचान भन्ने आफ्नो आफ्नो आफूलाई के लाग्छ त्यो कुरा मैले भन्न पाउनुपर्छ र मेरो पहिचान यो हो भनेर जाने मलाई हक छ भन्ने एउटा उहाँहरूले बलियो तर्क जे लिएर आउनु भएको छ। त्यो कुरामा फेरि व्यक्ति पछि मलाई जे हो मेरो हक यो हो छ भन्दै लाने खालको कुरालाई मात्रै प्लिड गर्ने हो भने त हामी सबै फेरि इन्डिभिजुअल हुन्छौँ क्या लास्टमा गएर होइन। हाम्रो संस्कार संस्कृतिमा कति डाइभर्सिटी छ क्या, यति धेरै विविधता छ, त्यो चाहिँ गएर समाजबाट परिवार, परिवारबाट व्यक्तिमा पनि आइपुग्छ।
एउटै घर परिवारको दाजुभाइ एउटा बाजेको सन्तान पछि नातिको पालामा दाजुभाइ हुँदै छुट्टिँदै जाने क्रममा ऊ डाँडा पारी गएछ, अर्को खोला पारी पुगिसक्छ। खोला पारी गएको भाइले अर्कै संस्कार सुरु गर्छ, डाँडा पारी गएको अर्को दाइले आफ्नो संस्कारको विधिहरूमा हैन पूजा गर्ने, त्यो चाहिँ नि के भन्छ हामी गाई चाहिँ ब्याएर उसको त्यो के भन्छ पूजा गर्छ नि घरमा, गोठ पूजा गर्दा अथवा मही पार्दाखेरि धुप दिँदाखेरि नै कति फरक आइसक्छ के। मान्छेले आफ्नो मनोविज्ञानले जे बनाउँछ त्यो चाहिँ कल्चर इट्सेल्फ म्यान मेड भन्छ एन्थ्रोपोलोजीले। मान्छेले त्यसलाई चाहिँ स्वाभाविक हिसाबले उसको मनोविज्ञानले निर्माण गरेको क्रिएसन हो क्या कल्चर भनेको चाहिँ, उसको चेतनाले निर्माण गरेको क्रिएसन हो। त्यो हिसाबले पनि उसले आफ्नो हिसाबले उसले चाहिँ आफ्नो विविधतालाई विकास गर्दै जान्छ। यो मिलेन भने फरक जाति त्यो फरक जाति यसरी भन्दै गइयो भने त्यहीँनिर हामी मिलिँदैन। भाषाको कुरालाई उहाँहरूले जुन टार्गेट गर्नुभएको छ, हाम्रो भाषा फरक हो, त्यो भएको हुनाले हामी जाति फरक हो। यसमा जहिले पनि यो मैले क्लियर गर्ने गरेको छु। संसारमा मैले धेरै आदिवासीहरूको मैले पनि अध्ययन गरेको छु होइन। एउटा भाषा फरक हुनु बित्तिकै त्यो जातै फरक भन्ने काहीँ पनि मानवशास्त्रीय अध्ययनले पुष्टि गर्दैन। र नेपालकै सन्दर्भमा पनि एउटा जातिले धेरैवटा भाषा बोल्ने जाति पनि छ भने एउटै भाषा बोल्ने तर धेरैवटा जाति त्यो भित्र सम्मिलित भएको पनि छ नेपालमै। इन्डियामा जाने भने त झन् कति विविधता भएर जान्छ होइन। र त्यसमा सबैभन्दा बहुभाषिकताको विविधताको धनी किराँत राई जाति भन्छौँ हामी। किन हाम्रो विशिष्ट पहिचान भनेको एक जाति विविध भाषिक विविधता भएको एउटा जाति हो भन्ने हिसाबले चाहिँ नै हामीले यसलाई परिभाषित गर्छौँ होइन। राईहरूको 28वटा भाषा हो भन्ने हिसाबले लिन्छौँ। मगरको 3टा भाषा हो, त्यसो भए त्यो काइके, ढुट र खाम उसको पर्टिकुलर 3टा भाषा छ जो एउटाले अर्को बुझ्दैन होइन। त्यो ढुट जाति, खाम जाति र अथवा काइके जाति भएन नि त, मगर जाति भयो नि त त्यसमा होइन। त्यो हिसाबले उसले पनि थारूको पनि 3-4वटा छ, म नेवारको त्यस्तै छ, अरू धेरैको मैले हेर्दाखेरि एउटा जातिभित्र बहुभाषिकता बोल्ने अधिकांश रहेछ के, अधिकांश त्यो हिसाबले पनि। तर धेरैवटा बोल्ने चाहिँ राईहरूभित्र भयो, त्यो हिसाबले उहाँहरूको कुरा त्यो होला होइन। तर तपाईँको चाहिँ एउटा जातिले के अरे फरक भाषा हुनु बित्तिकै त्यो फरक जाति नै हुनुपर्छ भन्ने कुराको त्यस्तो पुष्टि कहीँ पनि छैन। र अर्को कुरा ब्राह्मणमा पनि धेरैवटा जातिहरूको सम्मिश्रण छ होइन। ब्राह्मणमा पनि धेरै, त्यसो मैथली ब्राह्मणहरू छ तराईमा हेर्ने हो भने होइन। मैथली ब्राह्मण उसले मैथली बोल्छ, अवधि भोजपुरी बोल्छ, तराईको बाहुनले यता खस नेपाली बोल्छ होइन। त्यो त एउटै जाति हो नि त, ब्राह्मण त ब्राह्मणै हो नि त ऊ पनि होइन। त्यस्तै गरेर तराईको अधिकांश आदिवासीहरू हेर्ने हो भने भाषिक एकता छ, एउटै भाषा बोल्छ। तराईको विशेष गरेर साँच्चै नै मैथली, अवधि, भोजपुरी भाषा बोल्ने धेरैवटा आदिवासीहरू छ क्या त्यो भित्र तराईमा। त्यो धेरैवटा जाति तर एउटा भाषा बोल्ने। हिमालमा हेरौँ फेरि त्यस्तै छ। हिमालमा लगभग लगभग तल तोप्के गोला वालुङदेखि उहाँ डोल्पोसम्म जाने हो भने 20-21वटा जातिहरू छ, तर उसको एउटै भाषा छ, सबले एउटै भाषा बोल्छ चाहिँ नि हिमाली समुदायहरूले। त्यो हिसाबले एउटै भाषा बोल्ने धेरैवटा जाति पनि हुँदो रहेछ भने धेरैवटा भाषा बोल्ने तर एउटा जाति पनि हुन्छ भन्ने कुरो त त्यो संसार युनिभर्सली त्यो प्रुफ्ड कुरा हो, त्यो चाहिँ नि प्रमाणित विषय हो। त्यसले गर्दाखेरि पनि यो भाषा फरक हुनु बित्तिकै त्यो जातै फरक हुनुपर्छ भन्ने कुरा, त्यो त्यसलाई जाति विशेषमा छुटाउनुपर्छ भन्ने कुरा त्यो चाहिँ ठिक हुँदैन। र अर्को हाम्रो भाषा विज्ञान अहिले डाक्टर साहबले पनि भन्नुहोला, प्रोफेसर डाक्टर हाम्रो चाहिँ नि नोबल सरले पनि धेरै भाषा विज्ञानको प्रोफेसरहरूले भन्ने गर्नुहुन्छ भाषाको विकासक्रम कसरी हुन्छ, भाषाको उत्पत्ति, उत्पत्तिसँगै विकासक्रम, त्यो चाहिँ मानवशास्त्रीय हिसाबले पनि मानव झुन्ड समूह त कबिला युगमा त एउटै हो नि त, किराँतीहरूको पनि त पुर्ख्यौली झुन्ड त तामा खियामा, त्यसैलाई हामी हाम्रो पुर्खा मान्ने भने त हामी त एउटैकै सन्तान त रहेछौँ भन्ने त त्यसले पनि पुष्टि गर्छ नि। यलम्बर हाम्रै पुर्खा हुन् भन्ने थाल्यो, सबैले फेरि भन्छौँ भने त हाम्रो बाजे त एउटै रहेछ भन्ने चाहिँ स्वीकार्ने। जातै फरक भएपछि एउटा बाजे कसरी हुन्छ, हाम्रो पुर्खा एउटा कसरी हुन्छ, क्वेसन यहाँनिर हो। अनि तयामा अथवा रैसाकुलेले जे विकासक्रम गरेर गयो उसलाई खक्चिलिपा भने होला, कसैले कसैले हैचाकुपा हैचाकुवा भने होला, कसैले खुक्चा खक्चुलोक भने होला, जे जे नाम भयो नि मान्छे त उही हुन्। उसले कृषि युगको त सुरुवात गरेको थियो नि भने उसले जे संस्कार र संस्कृति र सभ्यताको विकासक्रमलाई अगाडि बढाए त्यो कुराको अनुसरण गर्ने उसका सन्तति नै हौँ हामी। त्यसो भएपछि अर्कै जात, अर्कै पुर्खा, अर्कै मेरो नस्ल वंश, मेरो जिन नै फरक हो भनौँ भने त्यो हाम्रो एउटै पुर्खा कसरी हुन्छ? प्रश्नै यही हो। त्यसले गर्दाखेरि भाषिक विविधता चाहिँ नै विभिन्न लामो समयसम्म धेरै पुस्तासम्म खोलाले काटे डाँडाले छेकिसकेपछि उसले चाहिँ नि कोही तराई झरे होला, कोही हिमाल चढे होला, कोही नौडाँडा पल्लोपट्टि गए, एउटा भाइ दाजुभाइ यसरी छुट्टिने कुरा मुन्दुमले त्यही वर्णन गर्छ त होइन। अनि ऊ चाहिँ मेवा हाङहरू यता लागे, हैन, उता के अरे नासिरिङ अथवा चाहिँ कुलुङहरू यो खोला हुँदै यसरी लागे अथवा थुलुङहरू यसरी लागे, चामलिङहरू यसरी लागे भन्ने त मुन्दुमले सबै व्याख्या गर्छ। त्यसो भइसकेपछि त हामी एक ठाउँबाटै आउँदाखेरि विभिन्न खोला पछ्याउँदै हामी डाँडा काट्दै गयौँ। काटेर जाने क्रममा हामीले नयाँ सन्ततिहरूले अभ्यास गर्दै जाने क्रममा अहिले मैले होइन कल्चर हाम्रो सिभिलाइजेसनहरूको विकास क्रममा हामीले आफ्नो विविधताको विकास गऱ्यौँ। त्यो सँगै सांस्कृतिक विविधता, भाषिक विविधताहरूको विकास हुँदै गएको छ। र कतिपय त भाषा भाषिकाको रूपमा पनि छ, सामान्य अलिअलि विभक्त छ, तर धेरै कुराहरू भाषिक सिमिल्यारिटिजहरू छ। त्यसले गर्दा पनि त्यो चिजमा हामी पुरै छुट्टै उहाँ चाहिँ नेग्रो र के भन्छ मङ्गोलाइट जस्तै छुट्टै जाति जस्तै हामीले हेर्न थाल्यौँ अथवा क्षेत्री ब्राह्मण हामी जस्तै त्यो हामी बिचको विविधता हो भन्न थाल्यौँ भने हामी एक ठाउँमा आइँदैन। त्यसले गर्दाखेरि यो जुन सूचीकरणको विषय छ यसलाई व्यवस्थापन गर्न फेरि आयोखा त्यसरी नै जिम्मेवार ढङ्गले लागेको छ है। फेरि त्यसको मतलब हामी राई होइनौँ भनेको छ, तिमीहरू परै जाऊ कहिले पनि भन्दैन यायोखा। यायोखा एउटा अभिभावक संस्था हो। अभिभावक संस्था भएको हुनाले जिम्मेदार हिसाबले अभिभावकीय भूमिकामा हामी जहिले छौँ, हामीले पटक पटक उहाँहरूलाई बोलाएको छौँ, छलफल भएको छ, धेरैचोटि वार्ता संवादहरू पनि भएको छ। केही केही कुराहरू निकै पहिला अलिअलि तिक्तता थियो निकै पहिला पहिलाको कार्यकालमा, तर अहिले यायोखा र उहाँहरूको बिचमा निकै सुमधुर सम्बन्धहरू विकास भएर गएको छ। धेरै त्यति बेला सूचीकरणको आन्दोलनमा लागिराखेकै भाषिक संस्थाहरू अहिले यायोखामा एफिलिएट हुनुहुन्छ, धेरैको प्रतिनिधित्व केन्द्रीय समितिमा छ, उहाँहरू संस्थागत रूपमा पनि आउनुभएको छ। यसले गर्दाखेरि सूचीकरणको विषयलाई अब हामीले प्राज्ञिक बहसको आधारमा, संस्थागत बहसको आधारमा र अलिक व्यवस्थित र जिम्मेवार बहसको आधारमा हामीले यसलाई टुङ्ग्याउनुपर्छ भन्नेमा यायोखा जहिले छ। र तर कतिपय कुराहरूमा चाहिँ धेरै अन्नेसेसरी डिमान्डहरू आउने गर्छ, जस्तै राई भन्ने हामी सुन्नै चाहँदैन, त्यो राख्नै हुँदैन। अब यो हिसाबले पुरै फेदैमा जराइमा ढाल्ने गरी कुरा राख्नु भने त्यहाँनिर फेरि मिल्न सक्दैन होइन। तर सूचीकरणको पनि सबैको सम्मान हुने, पहिचानलाई पनि स्थापित गर्न सकिने यो राष्ट्रमा, र यता किराँत राई जातिको पनि अस्तित्व समाप्त नहुने गरी हामी मिलन बिन्दु खोजौँ भनेर हामी बार बार लागिरहेछौँ। त्यो भएर संस्थागत हिसाबले किराँत राई आयोखाले यही भनिरहेको छ, जातिको महलमा किराँत राई जाति लेखाउँ र भाषाको महलमा होइन कुलुङ राई थुलुङ राई अगाडि आफ्नो जुन भाषिक पहिचान हो त्यसलाई अगाडि राखेर राई जोडौँ होइन। कुलुङ राई, थुलुङ राई, याम्फू राई, चामलिङ राई, बान्तावा राई, लोहरुङ राई, वाम्बुले राई, यसरी भएर हामी जोडेर गयौँ भने राई पनि मरेन, उसको कुलुङ थुलुङ याम्फू लोहरुङ भन्ने पहिचानलाई पनि स्थापित भयो। यो हिसाबले विन विनको सिचुएसनमा जानुपर्छ है भनेर हामीले त्यो प्रस्ताव राखिरहेछौँ र त्यसमा धेरै आधीभन्दा धेरै अहिले सकारात्मक भएर आइराख्नु पनि भएको छ। तर केही केही यस्तो व्यक्तित्वहरू छ जो एकदमै नियोजित हिसाबले यो चाहिँ मिल्नै हुँदैन, सकेसम्म यो किराँत राई आएका भनेको हाम्रो दुश्मनै हो जस्तो ढङ्गले पनि व्यवहार गर्नुहुन्छ, पानी नै बार्नुपर्छ जस्तो गर्नुहुन्छ। त्यसले गर्दाखेरि पनि कतिपय त्यहाँ मिल्न सकिरहेको छैन। तर उहाँहरू सकारात्मक हिसाबले आउने हो भने यो आयोखाको जहिले ढोका खुल्ला हुन्छ, सौहार्दपूर्ण वातावरणमा सहजीकरण गरेर यो समस्यालाई समाधान गर्ने, निकास दिने कुरामा यो आयोखा जहिले पनि तयार हुन्छ। त्यो हिसाबले नै उहाँहरूसँग हामी कुरा गरिरहेको छौँ। र एक त भयो यता समस्याको समाधान गर्ने कुरा, अर्को जाति किन रहिरह्यो होइन, भाषा फरक हुनु बित्तिकै सबै जातै फरक हुन्छ भन्ने कुरा पनि यो होइन भन्ने कुरा त उहाँहरूकोमा राखेँ। र यसलाई पुष्टि गर्ने कुरा अहिले भरे साथीहरूले पनि भन्नुहुन्छ। मैले पनि के भन्न खोज्छु भने हाम्रो पुर्खाहरू एउटै मान्नु, त्यो एउटै जाति हो भन्ने त्यसले त्यो मानवशास्त्रीय हिसाबले त्यो चाहिँ नि कल्चरल्ली लिङ्ग्विस्टिक हिसाबले भन्दा पनि त्यसलाई चाहिँ एन्थ्रोपोलोजी जेनेटिकल्ली जिन भनेको त त्यो डिएनए को कुरा हो नि त, हाम्रो रगतले त्यसलाई पुष्टि गर्छ क्या। रगत चाहिँ त्यो पछि निर्माण गरेर हुने कुरा होइन, सिकेर हुने कुरा, त्यो जन्मजात त्यो आश्रित कुरा हो, के भन्छ प्राप्त हुने कुरा हो। त्यो नेचुरल्ली जन्मजात हो रगत चाहिँ। त्यो रगत त हाम्रो एउटै रहेछ, पुर्खा भन्नु बित्तिकै त्यो एउटै हो होइन। त्यो पुर्खाले सुकाएको तिन चुलामा हामी पूजा गर्ने, त्यसलाई पितृ मानेर हामी पूजा गर्ने र प्रकृतिलाई हामीले सबैले मानेर हाम्रो चाडपर्व हाम्रो सबै एउटै हो भन्ने त्यो अर्को बलियो आधार हो होइन। जस्तै चिन्डो प्रयोग गर्ने अथवा पूजा विधिमा हाम्रो मुन्दुमी जे जे हामीले चाहिँ प्रयोग गर्छौँ ती कुराहरूको मिलन बिन्दु त्यसको आधार हो। र अर्को तेस्रो सबैभन्दा एन्थ्रोपोलोजिकली बलियो आधार चाहिँ के हो भने मानवशास्त्रले नि सजातीय विजातीय त्यो फरक जात र एउटै जाति हो के हो भन्ने छुटाउने चाहिँ मानवशास्त्रले के भन्छ भने उसको एक्सेप्टेन्स, उसको फ्यामिली परिवारमा उसलाई स्वीकृत हुन्छ हुँदैन भन्दा त्यसको आधार भनेको विवाह प्रणाली, म्यारिज सिस्टम होइन। म्यारिज सिस्टममा एन्थ्रोपोलोजीले के भन्छ भने जब अर्को जात हो भने तब हाम्रो चुलामा छिर्नै मिल्दैन, त्यो किन मुन्दुमले नि मान्दैन, हाम्रो मेरो जात होइन भन्ने अस्वीकृत हुन्छ के।
तर तपाईँको चुलामा आएर ऊ छिर्छ, स्वीकृत मेरो जाति हो भनौँ भने त्यो विवाहको प्रणालीमा उसको रगत उसको वंशमा आएर मिल्छ। त्यो भनेको त्यही भएर विवाहमा हाम्रो चुलामा को छिर्छ भन्दा हामी किराँत राईभित्रको जति पनि थुलुङ कुलुङ, कुलुङले चाहिँ नि साम्पाङ बिहा गर्दा नि ऊ एउटै जातिमा मिल्छ, वाम्बुलेले बान्दावाकोमा अथवा चामलिङले दुमीकोमा जाँदा नि सबै मिल्छ। त्यो स्वीकृत त्यो फरक जात भए त हाम्रो त अछुत अजात हुनु बित्तिकै त चुलामा हाम्रो पस्दै पस्दैन नि। सबैभन्दा बलियो यस्ता चाहिँ मानवशास्त्रीय आधारहरू, प्रमाणिक आधारहरू अझै मैले दिन खोजेको चाहिँ यस्ता चिजहरू हामी एउटै जाति हौँ भन्ने कुरा प्रमाणित गर्छ। र अन्तिममा के हो भने ल मानिलिउँ यो पनि सारा छोडिदिउँ र राई जातै होस् वा होइन, हो नै भने पनि हामीले त्यत्रो उत्पात गरी खाने केही छैन। ल होइन नै भन भने पनि होइन, हाम्रो सबै सिद्धिने केही छ त। धेरैको कुरा यही छ, राई जेसुकै होस् हामीले मानेर आइसक्यौँ। यत्रो चाहिँ नि पुस्तौँ पुस्तादेखि यसलाई चाहिँ नि लिपिबद्ध गरेर हाम्रा सारा कुराहरूलाई यसलाई स्वीकार गरिसक्यौँ भने अहिले नमान्नु पर्ने कारण के? नमान्नै पान्नै हुँदैन भन्ने कारण के? मानेर ल्यायौँ त मान्दा के भयो त? यसलाई चाहिँ यसले बिगारेर चाहिँ के बरु सपार्छ। केमा सपार्छ भने यसले ठुलो एउटा ग्राभिटी इस्टाब्लिस गर्छ, भनेको एउटा विशाल जनशक्ति र सङ्गठन निर्माण गर्छ। जो अहिले राजनीतिक लडाइँ छ हाम्रो किराँत प्रदेश लगायतका यस्ता ठुल्ठुला राजनीतिक हिस्सेदारीको राज्यसँगको राजनीतिक लडाइँ छ, त्यसमा हाम्रो हिस्सेदारी होइन शक्तिको ब्यालेन्स, शक्ति सन्तुलनको एउटा ठुलो बलियो शक्तिशाली हिस्सा बन्छ है त्यो चिजले पनि। र संसारमा देखिने कुरा सामान्य राउटे कुसुन्डा चेपाङ बनकरियाहरूको हैसियत अथवा उहाँहरूको कहाँ उहाँहरूले के आखिर छुट्टै हुँदा पनि हुने त केही होइन रहेछ नि, आखिर छुट्टै छुट्टा हुँदा पनि अल्पसङ्ख्यक के हैसियत त हुँदो रहेनछ नि। तर किराँत राई भनेको नेपालको प्राचीन इतिहास जो यो राष्ट्र निर्माणको अभियानमा एउटा महत्त्वपूर्ण जाति हो। किराँत राईहरूले यो देशमा चाहिँ नि किराँती सभ्यता संस्कृति उसको इतिहास स्थापित गर्ने कुरामा यहाँको शासन संरचनामा लामो इतिहास बनाएको छ भन्ने त यसले ठुलो खम्बा त गाडेको छ नि त होइन। त्यो पिलर जस्तो यो राष्ट्रिय एउटा राष्ट्रको पिलर जस्तो स्थापित भइसक्यो भने यसले फाइदै छ, यसले राम्रै गरेको छ, हाम्रो इज्जत मान प्रतिष्ठालाई संसारमा स्थापित गरेकै छ होइन। तर त्यो भएन भने हुन्छ चाहिँ के, रातारात हुँदैन नि त केही पनि। तैपनि हाम्रो पनि पहिचान चाहिँ आउनु पर्यो भनौँ भने त मैले अघि पनि भने कुलुङ राई थुलुङ राई भनेर जाउँ, पहिचान पनि आयो होइन। तिलुङ राई, देवानजीले देवान राई मात्रै लेख्नुहुन्छ, अब देवान तिलुङ राई लेखिदिनुहोस्, तिलुङ पनि आयो राई पनि मर्दैन भन्ने हिसाबले यसरी गइयो भने आफ्नो पहिचान पनि आयो। राई हाम्रो एउटा सङ्गठनको विरासत, संस्थाको यत्रो विशाल विरासत पनि समाप्त हुँदैन।
के हो भने किराँत राई याखाले चाहिँ धर्मको महलमा किराँत लेख्ने भने हो।
हो हो हो,
अनि त्यसो हुँदै गर्दाखेरि हाम्रो नेपाल चाहिँ धर्मनिरपेक्ष होइन, एउटा सन्त सबैको धार्मिक रूपमा धर्मनिरपेक्ष राष्ट्र घोषणा भएको छ। किराँत राई याखालाई चाहिँ किराँत प्रदेश पनि मागेर गएको छ। अति एउटा आरोप पनि छ धार्मिक राज्य हुन सक्दैन, किराँत भनेको धर्म हो, धर्मको नाममा होइन, त्यो होइन, एउटा आवाज त उठाइरहेको छ नि त।
राज्यसँग हामीले जोड्दै जोड्दैनौँ त्यो कुरा।
तपाईँ हामीले धर्मको माहौलमा चाहिँ किराँत लेख्दै गर्दाखेरि त्यो त धर्म भएर गयो नि त, जुन हामीले माग्दै आएको प्रदेश पनि किराँत नै हो नि त।
हो हो
त्यो अवस्थामा चाहिँ यो दुईटालाई सेन्टिमेन्टलाई के उ गरेर हामीलाई झन् त्यहाँबाट गन्जागोलमा हालिराखेको अवस्थामा तपाईँ हामीले किराँतै लेखेर जाँदाखेरि किराँत प्रदेशको मुद्दालाई चाहिँ अलिक असर पर्छ कि भन्ने कुरा हो। के छ तपाईँहरूको यसमा?
ल, यो मैले बुझेँ। तपाईँ यो वास्तवमा मलाई धेरै ठाउँबाट यो सामाजिक सञ्जालमा यो आरोप पनि आइरहेछ होइन, त्यो यो क्लियर पनि गराउनु पर्ने नै छ कि धर्मको महलमा किराँत लेखाउँ भनेको अर्थ त त्यो फेरि अहिले दिवस राईको पालादेखि गरेको कुरा पनि होइन। यो अघि मैले भने 52-53 सालदेखि हाम्रो अग्रजहरूले सुरुवात गरेको, फेरि याखाले मात्रै गरेको पनि होइन। सबै किराँत जन्ने सङ्घ संस्था, किराँत राई याखा, याक्थुम चुलुङ सुनुवार सेवा, याखा छुम्मा लगायत किराँत जन्ने संस्थाहरूले साझा अभियानको रूपमा ल्यायो होइन, ल्यायो। यो कुरालाई हामीले निरन्तरता मात्रै दिएको र यो पहिचानको लडाइँमा एउटा मात्रै हामी यो रिलेटिभ र यो ऊ भन्छ कि यो के भन्छ निरपेक्ष र सापेक्षताको कुरा गर्छौँ नि हामी होइन, एब्सोल्युट र रिलेटिभ्सको कुरा गर्छौँ नि। हामी सबै कुरो एकदमै त्यो चाहिँ निरपेक्ष ढङ्गले मात्रै विश्लेषण गऱ्यौँ भने हामीले एउटा मात्रै चिज खोज्दो रहेछौँ कि यो दुनियाँमा भन्ने हुँदैन। एउटा सँगसँगै अर्को चाहिँ चाहिने कि नचाहिने त हामीलाई, यहाँनिर हामी कन्फ्युज हौँ। यो बुझाइमा यति सतही हाम्रो कमी छ कि अब किराँत प्रदेश मात्रै भयो, किराँत प्रदेश भइसकेपछि हामीलाई हाम्रो भाषा धर्म चाहिँदैन, सक्यो। अब नाम चाहिँ किराँत प्रदेश भयो, अरू केही चाहिएन, प्रतिनिधित्व अथवा केही चाहिएन, शिक्षा चाहिएन, अरू चाहिएन भन्ने होइन नि होइन। अर्थतन्त्रमा हामी जाने भोलि त्यस्तै होला, अब्बल हाम्रो चाहिँ इन्जिनियर डक्टर उत्पादन त्यो पनि होला, यता सरकारी सेवामा यो सबै छ नि त। एउटा चिजको पछाडि लाग्यो भने अरू चिज छोड्ने होइन कि किराँत प्रदेश चाहने, किराँत प्रदेश नाम यायोखाको डकुमेन्ट हेरेर नि कसैले आरोप लाउँदैमा त्यसको पछाडि कुद्ने पनि होइन। यायोखाको डकुमेन्टमा धर्मको आधारमा कहिले भनेको छ? कहिले भनेको छ? काहीँ कोही हाम्रो डकुमेन्टमा संस्था हो, संस्थाको जिम्मेदार पदाधिकारीले धर्मको आधारमा राज्य मागो भन्दा नि भन्दैन र त्यो हुँदा नि होइन, होइन? त त्यसको मतलब अहिले मैले भने जस्तो धर्मको चिजमा यो चाहिएको होला, भाषाको चिजमा यो चाहिएको होला, संस्कृतिको चिजमा, भोलि भूमि अधिकारको कुराहरूमा, जङ्गलको राइट्सको कुराहरूमा, जडीबुटीमा अग्राधिकार के भन्छ त्यो अहिले प्याटर्न राइटको कुराहरू छ नि, हरेक विषयमा आफ्नो आफ्नो धारणा त बन्नुपर्छ नि त। त्यही भएर प्रदेश नामाकरणको विषयमा यति जम्मा बोलेका छौँ, त्यो नेपालको सभ्यता हो किराँत। किराँत भनेको नेपालको प्राचीन इतिहास हो, किराँत भनेको नेपालको संस्कृति हो र किराँत भनेको नेपाल राष्ट्रको एउटा कालखण्डको विशिष्ट ऐतिहासिक भूगोल हो, यसरी भनेका छौँ। त्यो भनेको वल्लो किराँत, माझ किराँत, पल्लो किराँत पछि भन्यो, त्योभन्दा अगाडिको कालखण्डमा त्यो समग्र किराँत भूमि थियो। त्यो भएर ऐतिहासिक भूगोल भन्यौँ, इतिहास, संस्कृति, सभ्यता भन्यौँ। यसको आधारमा हामीले किराँत प्रदेशको माग दाबी गरेको त्यो चिज चाहिँ इतिहासका सबै दस्तावेजले पुष्टि गर्छ क्या। मैले भन्नुभन्दा पनि मेरो व्यक्तिगत कुरै होइन नि यो त, होइन? सारा सारा चाहिँ नि प्राज्ञिक बहसहरूमा इतिहासका दस्तावेज अनुसन्धानका चाहिँ नि ठेलीहरूले त्यो चाहिँ पुष्टि गर्ने कुरा हो, होइन? त्यो भएर त्यसको आधारमा हामीले प्रदेश नामाकरण मागेको। धर्मको आधारमा धर्म चाहिँ भएको हुनाले धार्मिक राज्य बना भनेकै होइन। र अनि यो जनगणनामा फेरि रिलेट हुने भएर मात्रै यता त धार्मिक कुरा हामी गर्दा नि गर्दैनौँ है कहिले पनि। जनगणना त आयो, अब यहाँ फेरि मेरो पनि क्वेसन होला नि त, त्यसो भए किराँत धर्मको महल नलेखाउने के हिन्दू लेखाउने, क्रिस्चियन लेखाउने? महलमा त अरू त पाइँदैन त, त्यहाँ त सबै लेखेरै आएको हुन्छ, क्रिस्चियन, जैन, मुस्लिम, हिन्दू र अर्को के छ, अन्य यस्तै के छ, ए किराँत, पाँचवटा यसरी लेखेर आएको हुन्छ। अब हामी किराँतीहरूले धर्मको महलमा किराँत नलाउने एउटा त लेख्नुपर्छ कि हामी केही पनि होइन भन्न पर्यो, होइन? नभए हाम्रो पहिचान खोज्ने अनि हरेक महलमा हाम्रो पनि त स्ट्यान्ड त बनाउनु पर्यो। राज्य त्यत्तिकै त त्यो यो चाहिँ नि हिन्दूहरूको राष्ट्र हो, 100% यो चाहिँ नि हिन्दू राष्ट्र हो, हिन्दूहरूको यत्रो 90% भन्दै दावा बोलिरहेछ। ए बाबा यो हिन्दूको मात्रै होइन, हाम्रो पनि हो, सबैले अपनत्व गर्नुपर्छ भनेर आफ्नो पहिचान स्थापित गर्नु खोजेको त्यहाँ धर्मको महलमा त्यो पनि जनगणना वा विभिन्नमा लेख्छ नि अहिले सरकारी सेवा वा राज्यको दस्तावेजहरूमा अथवा चाहिँ नि भोलि जे जेमा हो राज्यको डकुमेन्टहरूमा धर्मको महल हुन्छ। त्यहाँ लेख्दाखेरि हामीले त शानदारका साथ हामी किराँती हौँ भनेर त्यो लेखेको न हो। त्यसलाई त्यसको मतलब फेरि पुरै हामी त्यो जजमानी कम त्यो के के बोकेर तिन तारे बोकेर कुद्ने यहाँ पुरै खरानी त त्यस्तो त होइन नि त। त्यसले गर्दाखेरि त्यसको आयाम बुझ्ने क्या, डाइमेन्सन, त्यो कुन महलमा के को विषयमा धर्मको कुरामा गऱ्यौँ, के के को महलमा हामी किराँत प्रदेशको नामाकरण त्यति छुट्याउनु चाहिँ पऱ्यो क्या। अब न गोलमाल गरेर अहिले मैले भने नि यो काम भइरहेछ, काहीँ काहीँ मैले देखिरहेको छु यो यस्तो सञ्चालित छ क्या मान्छेहरू हाम्रो किराँत प्रदेशको अभियानलाई फेलर गराउनलाई जो सुन्ने नेताहरू अथवा प्राज्ञिक मान्छेहरू क्लियर छ बरु, होइन?
त्यही त गन्जगोल अवस्थामा हालिरहेको छ।
हाम्रै मान्छेहरू चाहिँ त्यसलाई गिजोल दिएर यसलाई चाहिँ नै ल कहाँ दिन्छ धर्मको नाममा राज्य माग्छ यायोखाले, अनि दिन्छ धर्मको नाममा हिन्दू राज्य बनाउने। किराँत भनेको त फेरि किराँत भनेको यो यहाँ पनि हामीलाई आरोप लगाइरहेछ कतिले, किराँत भनेको त हिन्दू नै हो, हिन्दूको एउटा शाखा हो। अब किराँत धर्ममा लाग्यो, अब चाहिँ नि हिन्दूकृत बनायो किराँतीहरूलाई भनेर आरोप। अब यस्तो भुइँफुट्टा जान्नेहरू यति निस्क्यो कि पहिल्यै पछि सिकाउने, अब यस्तोहरूलाई के उत्तर हुन्छ र, होइन? सकिँदैन नि त। अब यो के हो भन्ने त प्राज्ञिक व्यक्तित्वहरूले भन्ने हो नि त, होइन? यो हिसाबले जानुपर्छ र यसमा अब क्लियर हुनुभयो होला तपाईँ, होइन? म यो वास्तवमा हामीलाई आरोप पनि आइरहेछ, हामीले क्लियर गराउनु पनि थियो, किनभने त्यो हामीले राष्ट्रिय परिचय पत्र राज्यले सुरु गर्यो पूर्वबाट, अनि त्यो बनाउनलाई हामीले संयुक्त अपिल गऱ्यौँ, सबैले हस्ताक्षर गरेर 8वटा किराँत जान्ने संस्थाले। आमामा त्यो त मेरै सिग्नेचरमा चाहिँ पुरै रातोले गोलो लाएर यो चाहिँ नै हिन्दू बनायो किराँत लेखाएर हामी किराँतीहरूलाई धर्मको नाममा राज्य मागो, यस्तो चाहिँ नै यायोखा गद्दार, अब यसरी भन्दै लेखेपछि त के लाग्छ हाम्रो? लाग्दैन नि त। हो चाहिँ के हो त्यसको गहिराइमा, त्यसको वास्तविक कुरामा नआइकन मान्छेले सतै विशेष सामाजिक सञ्जालभरि छरपष्ट पारेर आफ्नै संस्था र संस्थाको नेतृत्वलाई समाजलाई बदनाम गर्ने, भाँड्ने यस्ता पात्रहरूसँग केही लाग्दैन। त्यो हिसाबले पनि हामी जिम्मेदार भएर हेर्ने हो भने गहिरो बहस गरौँ, त्यसको अर्थहरू छ, हामी जवाब दिन्छौँ नि त। जवाफ नमाग्ने, बाहिर बाहिर सामाजिक सञ्जालमा आफ्नो भ्यू बनाउने के, यो त खराबै हो भन्दै बनाउँदै ठोकिदिने, अनि त्यसले गर्दा फाइदा कसलाई भयो त? हामीलाई त पक्कै भएन। यो हिसाबले पनि हामीले लिनुपर्छ। त्यस्ता पात्रहरूप्रति हामी सचेत पनि हुनुपर्छ है।
सचेत चाहिँ हुनुपर्छ, त्यस्तोलाई चिन्नु पनि पर्छ। उसले संस्था र संस्थाको गरिमालाई, यसको प्रतिष्ठालाई कहाँ पुर्याउनु खोज्दैछ भन्ने चाहिँ चिन्नुपर्छ भन्ने कुरा म अनुरोध गर्दै आफ्नो कुरा यहीँ बिसाउँछु। धन्यवाद।